22 घुम्ती में तो भाई गार्ड फट गए भाई।
सांस नहीं आते यार।
हाँ भाई, हाँ। पोखरा चलो, कायाकिङ भी करो।
हाइकिंग अब नहीं।
कायाकिङ, कायाकिङ, बोटिङ में भाइ, कायाकिङ। हाँ गाइज, ओह्रालोमा झन् डेन्जर वेटी छ है, गाह्रो छ। कहाँसम्म पुऱ्याउनु नि हो? ए, यहाँ स्पेसल हुँदैछ। यहाँ खाङसर आएर आमाले हेल्प गर्दा टोलीहरूले। के पकाउँदैछ विराट? Guys, we are at Manang Blue Lake. Look at the view. यो देखा जुङ्गा हाइलाइट हानेस् क्या।
हेलो।
यस्तो छ, सबैको कपडा भिजेर हालत। Hello guys, good morning from base camp. Here we are at base camp है। अनि अब आज खान्छ उहाँ तल बेसी सर पुग्ने प्लान छ, हिँड्न लागेको अहिले। आज चाहिँ मौसम त्यस्तो खुलेको छैन, देख्न सक्नुहुन्छ माथि माथि यस्तो छ है। अब चाहिँ यहाँ बिल सिल पेमेन्ट गरेर चाहिँ निस्किन्छौँ खानसारतिर, बाइक भएको ठाउँतिर है। गाइज, ओह्रालोमा झन् डेन्जर छ है, यस्तो छ बाटो, यस्तो छ है, देख्न सक्नुहुन्छ।
यस्तो त हामीले कति रगरगमा एक्सन छ क्या ब्रो।
लुकेट फेरि जाँदा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, किनभने ओह्रालो हुन्छ नि त, ओह्रालोमा चाहिँ अनि चिप्लेला भन्ने डर है। अनि त्यही हो, माथि पुगेर आइयो, फर्किँदा त हल्का दुःख। अब चाहिँ कसरी पुगौँ त्यहाँसम्म यो ल्यान्डस्लाइड एरिया। हाँ भाइ, मुंबई से आया हमारा भाई। ये भाई कैसा लगा भाई तिलिचो?
बहुत बहुत वर्ल्ड का सबसे टफ ट्रैकिंग है यार।
बहुत बहुत सुंदर। हाँ भाई, 5000 फीट माथि भाई, ऊपर।
चढ़ाई ऐसा ऊपर 90 डिग्री।
हाँ, 22 घुम्ती में तो भाई गार्ड फट गए भाई।
भाई सांस नहीं आते यार।
हाँ भाई, हाँ। तुम्हारा दोस्त तो भाई वो तो बेचारा।
यार नीचे देखो तो हिम्मत खत्म हो जाएगा।
आ जाओ भाई, हमारा भाई। अब कहाँ
ये तो साला बिना बैग का चल रहा तब इसका ये हालत।
अब पोखरा की भाई कहाँ तक जा रहे हो आज?
आज हम लोग कहाँ तक चलना है? खानसा तो कहाँ तक चलेगा?
आंसर तो यही है साले। मन पोखरा जाएंगे।
पोखरा, पोखरा
आज ही पोखरा निकल जाना है क्या?
चलो भाई, पोखरा, पोखरा वा फिर बेसी सर वा बन्दीपुर भाई। बन्दीपुर भी बहुत अच्छा गांव है।
बंदीपुर ही चलते पहले, अपने पास टाइम भी तो।
बंदीपुर चलेंगे और वहाँ से फिर घांद्रुक जाएंगे।
हाँ, घान्द्रुक, हाँ भाई, घान्द्रुक भी अच्छा है भाई। और वहाँ से पोखरा चलो, कायाकिङ भी करो।
हाइकिंग अब नहीं।
कायाकिङ, कायाकिङ, बोटिङ में भाई, कायाकिङ।
अच्छा हाँ, वो कर सकते हैं।
हाँ हाँ भाई, सिंगल सिंगल करो।
सही है।
यस्तो छ बाटो गाइस, उकालो। टोलीहरू आइरहेछन्। यस्तो छ गाइस बाटो, यसो भयो बाटो। Oh my God. Look it. Guys, Virat landslide area काटेर कस्तो मिल महसुस फिल भइरहेछ। काटियो है ल्यान्डस्लाइड एरिया। यहाँ हल्का अप्ठ्यारो छ। यहाँ फेरि दाइहरू यत्रो यत्रो बोकेर ल्याउनुहुन्छ। फाइनली हामी यस्तो थाक्छौँ, उहाँहरू देख्न सक्नुहुन्छ यत्रो यत्रो बोकेर। आम्मा, कहाँबाट आउँछ यस्तो जोस, यस्तो गाह्रो छ।
कहाँ पुग्ने हो दाइ? सिटीमा हो।
कति केजी छ दाइ यो? वेटी छ है, गाह्रो छ। कहाँसम्म पुऱ्याउनु नि हो?
सिटीसम्म।
ए, माथि अरू के रिसोर्ट बन्दैछ क्या है, त्यसकै लागि होला।
होटल बनाउनु।
ए, कहाँ खाङसरबाट आउनु भयो? ए ल ल, राम्रोसँग जानु ल दाइ। यस्तो गाह्रो छ दाइ गाइस लाइफमा है।
यति घाम भइरहेको छ। कति छ, कति छ।
तर मा हुडी मात्रै लगाएको भए मलाई त्यस्तो अप्ठ्यारो नहुँदो रहेछ क्या। माया भइभरि कपडा लगाएर यस्तो परेसान भयो नि गाइज मलाई हिजो हिँड्दा। अब चाहिँ चेते बरु पातलो कपडा, हावा नछिर्ने कपडा लगाउने। नसा फर्केर दुइटा स्टिक बोके।
सर्टकट हाने।
अहिले नसा च्यापेछ भने सर्टकट भन्ने त होला। अहिले लास्टमा आएर विराटको ह्याप्पी इन्डिङ भयो। अब ग्रिन लेक ब्लू लेक घुम्ने भने गाइस, केटाहरू कहाँ पो हो है। फाइनल्ली गाइस हामी खाङसार आइपुग्यौँ, देख्न सक्नुहुन्छ पछाडि लुक एट है, here is Khangsar है। अब केटाहरू कति बेला आउने थाहा छैन, खासीको खाएर निस्किन्छौँ अब चाहिँ हामी। ल गाइस फाइनल्ली हामी खाङसार आइपुग्यौँ यत्रो दुःख सङ्घर्षपछि। अनि हाम्रो लागि भनेर आमा चाहिँ माथि गुम्बाबाट कति घन्टा हिँडेर आउनुभयो आमा? 20 मिनट हिँडेर आउनुभयो बिचरा, पसिनै पसिना भएर। अनि
अहिले यतिकै नगएन मलाई 800 पर्छ अनि भनेर आएको नि।
ए ल गाइस अब चाहिँ हिजो राखेको कपडा ल हजुर हजुर
खाना खाने होला नि हो। त्यसो रेस्ट गर्नु न।
ए हस्
फेरि तपाईँहरू आउनु बित्तिकै जान्छ कि भने त सबै यहाँ निकालिदिनु नि।
आमा पानी खाम है।
ल ल, म पानी दिन्छु।
यहाँ स्पेसल हुँदैछ यहाँ खाङसार आएर आमाले हेल्प गर्दा टोलीहरूले। के पकाउँदैछ विराट?
दामी गुन्द्रुक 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 मासु बनाउँछु भनेर मासु ल्याउँछ।
गुन्द्रुक हो, मासु नरहेछ यहाँ, यस्तो छ है।
मलाई चाहिँ फ्रीमा भातरै बनाएको छ त।
ल केटाहरूको मेहनत बवाल छ है। ल गुन्द्रुक आलु
गाइस अब के हेर्नु, भोक लागेपछि
नुन पुगेन अरे।
के गुन्द्रुक
Finally we are at Manang Blue Lake. Look at the view. यस्तो बवाल छ, देख्न सक्नुहुन्छ यस्तो छ। गाइस फाइनली हामी चाहिँ यो ब्लू लेकमा आएको छौँ, तर के छिङ्गी के लेक रहेछ खास गरी चाहिँ, अब ब्लू भएर चाहिँ ब्लू लेक भने होला मान्छेले होइन। देख्न सक्नुहुन्छ यस्तो दामी छ है पछाडि, ब्युटिफुल। अझ ऊ त्यसले छेकिदिरहेको छ त्यो बादलले होइन, त्यो नछेकिदिएको भए झन् कस्तो बवाल मौसम आउँथ्यो होला। हावा चाहिँ एकदम लागिरहेको छ, स्वाद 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 स्वाद। लिटरली बाइक चलाउँदा पनि बाइक यस्तो यस्तो भएको छ है, मान्छेले हल्लाइरहेको छ। अब यहाँदेखि चाहिँ हामी ग्रिन लेक जान्छौँ, त्यही हो है त गाइस। ग्रिन लेक जाने बाटो चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ झुलुङ्गे पुल हुँदै चाहिँ यताबाट यहाँ माथिबाट एउटा सानो बाटो छ, बोर्ड देखेपछि अनि यहाँबाट झुलुङ्गे पुल हुँदै जानुपर्ने हुन्छ है, यस्तो छ। Guys we are at Green Lake, देख्न सक्नुहुन्छ ग्रिन लेकमा यस्तो छ है ग्रिन लेक। लुक एट यस्तो छ पछाडि, तर पानी जे होस् रहिसकेछ, देख्न सक्नुहुन्छ यस्तो छ,
और अभी हम जाएंगे तो बंदी टनाटन पूजा करते हुए जाएंगे।
यस्तो छ टक्क लगाएर अभी कस्तो चाहिँ यस्तो देखिन्छ गाइस ग्रिन लेक। गाइस अहिले चाहिँ हामी होइन यो वाइन फार्ममा आइसकेको छौँ, स्याउ फार्म देख्न सक्नुहुन्छ यस्तो छ। लुक एट here यस्तो छ है। उता यो सबै स्याउहरू होला देख्न सक्नुहुन्छ। उता पनि छ फार्म हाउस टाइपको, यस्तो दामी छ, ब्युटिफुल है त। गाइस
होइन पानी देख्ला
यस्तो अवस्था
जुङ्गे पानी पुरा देखा भन्ने भएको
यो देखा जुङ्गा हाइलाइट हानेस् क्या सेतो,
के भन्दा हुन्छ अब
यता हेर्दा फाउन्डेसन लास्टै लगाए जस्तो।
हेर्नु है। अब चानो हेर्नु कस्तो चिम्रीको गर्दा कस्तो कस्तो हुन्छ हेर्नु त। कालै आउला हुन्छ हेर्नु।
गाइस यत्रो हिँडेर रफ्तारमा आएको, साला च्यात्थ्यो लाग्यो ज्याकेट आएको, अगाडि बाटो बनाउँदै रहेछ, नजामे ढुङ्गा खसिरहेछ अगाडितिर, यहाँ भाइब्रेट हानिरहेछ लिटरली, नजामे अँ ढिलो जाने भनेको ढुङ्गा खसिरहेछ, नो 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 नै रिक्स। देख्न सक्नुहुन्छ अगाडि बनाएको छ, ढुङ्गा खसिरहेछ। गाइस यस्तो छ अवस्था है, लुक एट माथि यस्तो छ, केटाहरू यता छ, यस्तो छ, जाममा जामा पऱ्यो गाइस, माथि जस्तो छ है।
होइन होला,
यता रश्मिका म्यान्डोनालाई हेर्नु, फाउन्डेसन लगाएर कस्तो ह्यान्डसम भएको छ मेरो भाइ।
होइन होला,
सबभन्दा भिआइपी यो टुरमा चाहिँ मेरो भाइ भएको छ क्या, सबभन्दा भिआइपी।
अब जाउँ होला हो।
अब भाइ ब्याग बाँध भन्छु, दादा म स्न्याप लगाउँछु तपाईँ बाँध्दै गर्नु न भन्छ। यस्तो भाइ पाउनु त कति लकी हो म।
चाँडामा लेख्छ आउनुपर्छ नि।
चानामा लेखेर आउनु पर्छ हुन्छ। चाना भनेर चाहिँ निधार है गाइस। यस्तो छ बन्दीपुर जाउला। अनि तल चाहिँ यस्तो छ, वान मिस गेम फिनिस। यार फेरि जानु पर्यो लिन्छ भनेर। फेरि जाम यार। आज काठमाडौँ पुग्ने भनेको तनाव परिश्रम भइरहेछ। फाइनल्ली गाइस बेसी सर आइपुग्यो। ओ यता हेर्दा यसको हालत यस्तो छ। हामी सर्टकट बाटो आएको, कुन बाटो आएको थाहा छैन, केटाहरू कहाँ छ। टक्क बेसी सर बजारमा आयो नि, यहाँ बाइकको क्लच मिलिरहेको छैन, मिलाउन लाग्यो। आउँदै आउँदैन यार बेसी सर त। हे भगवान्, कति बेला होला होला जस्तो भइरहेको थियो। फाइनल्ली आइपुग्यो। पुरै सर्दैन। बाइकको हालत देख्न सक्नुहुन्छ लिटरली यस्तो छ।
ओहो, हेलो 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 गाइस, हामी चाहिँ अब जाँदैछौँ बन्दीपुर। हाम्रो काठमाडौँ जाने प्लान क्यान्सल भयो, सो बन्दीपुर जाँदैछौँ। यता यहाँ सक्नुहुन्छ, यता अहिले पानी पनि परिरहेको छ, पछाडि यस्तै छन् केटाहरू, पानी परिरहेको छ र बन्दीपुरको हेलो।
आजमा भोलि काठमाडौँ नभएर बन्दीपुर जाँदैछौँ र बाइकमा छौँ, पानीले रुवाइरहेको छ। कति बेला पुग्छ बन्दीपुर थाहा छैन।
गाइस यस्तो छ अवस्था, पानी परेर लुक, हामी मर्नै भयो क्या अब। बेस क्याम्पबाट डाइरेक्ट बन्दीपुर त। यस्तो छ सबैको कपडा भिजेर हालत। लुक एट बन्दीपुर आएर खास काठमाडौँ जाने भनेको यस्तो छ हालत।
के अरे त्यो मोहनको आउटरमा त छैन होला केही नै।
यस्तो छ, यस्तो छ हालत। बिजोग छ बिजोग, सबै चिज भिजेर खतरा एडभेन्चर। गाइस हामी चाहिँ अहिले बन्दीपुरको नाइट वाक गरिरहेको छौँ हाम्रो दाइसँग होइन, टक्क लगाएर बन्दीपुर सहर र बेलुका चाहिँ यस्तो छ माहौल, यस्तो छ है बन्दीपुर जाउला। अब राति त के हो के हो थाहा छैन, अब बिहान कतिको ब्युटिफुल छ देखिन्छ। खास हामी चाहिँ होइन उहाँहरूको बस्ने ठाउँ चाहिँ तल रहेछ, अनि खाना खाने चाहिँ यति माथि रहेछ। अब कहाँ पो खाना खाने हन्टिङमा यस्तो पानीमा रुदिरहेको छौँ। अनि फर्मल गेटअप कपडाहरू काम लागिरहेको छ अहिले भिजेर देख्न सक्नुहुन्छ
फर्मल मेरो त केही नभएर यही ट्रेकिङवाला लगाएर आएको थियो।
यस्तो भएर त्यही हो। अब खानासाना खाइन्छ, अनि आजको भ्लग सकिन्छ। अनि पछि चाहिँ भोलि चाहिँ बन्दीपुर भ्लग आउँछ ल गाइस।
ट्रेकिङवालामा बन्दीपुर घुमिन्छ।
ओके, बेस क्याम्पदेखि यहाँसम्म आइपुग्यो यार गाइस, जसो तसो आम्मा यार ल यही हो यहाँ रहेछ है। टक्क लाएर केटाहरू त अलरेडी आइसकेको छ। हिमालयन क्याफे अरे गेट।
खप्रै गर्ने हो कि त्यही भएर अब स्टिकरको मात्रै कमी छ।
क्या मस्त वर्ल्ड कप चलिरहेछ।
I disagree with that decision. Mbokazi has taken a big step forward.
Cafe चाहिँ बवालै रहेछ है। टोलीहरू चाहिँ टक्क लाएर यस्तो छ है। ल बन्दीपुर जाउला सँगै बसौला।